नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बझाङमा मंगलबार यता 11 पटक भूकम्पको धक्का महसुस, एकजनाको मृत्यु, कम्तीमा 26 जना घाइते। पूर्व राजा शाहद्वारा दुःख व्यक्त। बाँकेको नेपालगञ्जमा कर्फ्यू जारी। सामाजिक सद्भाव बिग्रिने कुनै पनि सामग्री सामाजिक सञ्जालमा नराख्न प्रशासनको आग्रह। पृथ्वी राजमार्ग अन्तर्गतको धादिङको गजुरीमा ट्रकको ठक्करबाट दुई विद्यार्थीको मृत्यु, ट्रक चालक प्रहरीको नियन्त्रणमा। भारतको सिक्किममा टिस्टा नदीमा आएको बाढीमा परी 23 सैनिक बेपत्ता, खोजी कार्य जारी। र एसियाली खेलकुद अन्तर्गत नेपाल महिला कबड्डीको सेमी फाइनलमा कम्तीमा कांस्य पदक जित्ने पक्का। अब खबरको सिलसिला प्रारम्भ गरौं बझाङमा निरन्तर परकम्प सम्बन्धी प्रसङ्गबाट। सुदूरपश्चिम प्रदेशको बझाङ केन्द्रबिन्दु भएर मंगलबार दिउँसोदेखि 11 पटक भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार पछिल्लो पटक आज बिहान 5:43 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। यसअघि बिहान 4:27 4.3 म्याग्निच्युडको परकम्प गएको थियो। यसअघि पनि राति 12:50 4.3 म्याग्निच्युडको परकम्प गएको केन्द्रले जनाएको छ। मंगलबार दिउँसो 2:40 5.3 र 3:06 6.3 म्याग्निच्युडको भूकम्प गएपछि अपराह्न 5:38 सम्ममा 4.1 देखि 5.1 सम्मका 6वटा परकम्प गएका थिए। यी बाहेक साना साना परकम्प गइरहेको केन्द्रले जनाएको छ। भूकम्पपछि बझाङ र बैतडीका स्थानीयहरूले मंगलबारको रात घर बाहिरै बसेर कटाएका छन्। भूकम्पको धक्का महसुस भइरहेका कारण डरै डरमा रात कटाएको बझाङका स्थानीयले बताएका हुन्। भूकम्पबाट बझाङमा एकजनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा जयपृथ्वी नगरपालिका 11 ओखलकी 40 वर्षीय गुणमती धामी रहेकी छन्। बझाङमा भूकम्पबाट 26 जना घाइते भएका छन्। 2 जना उपचारपछि घर फर्किएका छन् भने अन्यको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। भूकम्पबाट बझाङमा 135 संरचनामा क्षति पुगेको छ। थलारामा 60 घरमा क्षति पुगेको छ। भूकम्पको धक्काले बझाङको चैनपुर, तलकोट, थलारा, केदासिउँ, छाना लगायत क्षेत्रमा बढी क्षति पुगेको छ। बैतडीको सिगास गाउँपालिका, पुर्चौडी नगरपालिका, डिलासैनी गाउँपालिका र पाटन नगरपालिकामा बढी क्षति भएको छ। भूकम्पले बैतडीमा 2 र अछाममा 1 जना घाइते भएका छन्। भूकम्पको धक्काले बैतडीमा 13वटा भौतिक संरचनामा क्षति पुगेको बताइएको छ। भूकम्पका कारण अछाम, बाजुरा, डोटी र डडेलधुराका केही ठाउँमा पनि घर तथा भवनहरू चर्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बझाङमा गएको भूकम्पले पुर्याएको क्षति र जनतामा परेको असरप्रति दुःख व्यक्त गरेका छन्। आज एक विज्ञप्ति जारी गरी पूर्व राजा शाहले बझाङ केन्द्रबिन्दु बनाएर गएको शक्तिशाली भूकम्पका कारण सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लामा ठूलो क्षति पुगेको र जनसाधारणमा त्रासको अवस्था सृजना भएको सुन्दा दुःख लागेको उल्लेख गरेका छन्। पूर्व राजा शाहले ठूलो भूकम्पपछि उत्पन्न परकम्पको क्रम चलिरहेकाले सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। उनले भूकम्पबाट घाइते भएकाहरूको शीघ्र उपचार तथा क्षतिबाट प्रभावितलाई राहत र पुनर्निर्माणमा तत्काल ध्यान दिन सम्बन्धित सबैलाई आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले सामाजिक सद्भाव बिग्रिने गरी सामाजिक सञ्जालमा कुनै पनि सामग्री नराख्न आग्रह गरेको छ। प्रशासनले आज एक प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव बिग्रिने गरी कुनै पनि व्यक्तिले सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक सञ्चार सामग्रीको प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गरेको हो।
प्रशासनले नेपालगञ्जमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि जिल्लास्थित सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरू प्रभावकारी एवं समन्वयात्मक रूपमा परिचालन गरिएको जनाएको छ। यसैगरी जिल्ला प्रहरीले पनि सामाजिक सञ्जालमा धार्मिक सद्भाव भट्काउने पोस्ट कमेन्ट नगर्न तथा सद्भाव जगाउने सकारात्मक भावना अभिव्यक्त गर्न आग्रह गरेका छन्। बाँके प्रशासनले नेपालगञ्जमा मंगलबार दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। यसैबीच नेपालगञ्जको बीपी चोकमा मंगलबार भएको झडपमा घाइते 21 जना उपचार गरेर घर फर्केका छन्। हिजोको झडपमा 5 जना सुरक्षाकर्मी सहित 22 जना घाइते भएका थिए। एकजनाको भेरी अस्पतालमा उपचार भइरहेको छ। उनीहरू मंगलबार बेलुका र आज बिहान अस्पतालबाट घर फर्केका हुन्। कर्फ्यूका कारण नेपालगञ्जको राझा क्षेत्रबाट मात्र लामो तथा छोटो दूरीका यात्रुवाहक गाडीहरू सञ्चालन भएका छन्। भारतबाट आएर जमुनाहा नाकामा अलपत्र परेका यात्रीलाई भने जीप्रका बाँकेले राझासम्म लैजाने व्यवस्था गरेको हो। नगर क्षेत्रमा बाहिरबाट आउने व्यक्तिलाई अत्यावश्यक सेवामा आउने बाहेकलाई चोक चोकबाट फर्काइएको छ। यसै विषयमा थप जानकारी दिनको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बाँकेबाट हाम्रा संवाददाता दुर्गा रोकाया। दुर्गा, अहिले बाँकेमा कर्फ्यू जारी रहेको भन्ने जानकारीहरू प्राप्त भइराखेको छ। पछिल्लो अवस्था के कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
रेखा, पक्कै पनि नेपालगञ्जमा हिजो तनाव उत्पन्न भइसकेपछि बाँके प्रशासनले हिजो 1 बजेदेखि जारी गरेको कर्फ्यू अहिले पनि यथावत छ र खास गरी कर्फ्यू आज अलि कडाइका रूपमा लगिएको अवस्था छ भने नेपालगञ्जको बजारलाई चाहिँ सुरक्षाकर्मीको नियन्त्रणमा रहेको अवस्था छ। नेपालगञ्ज बजार खास गरेर हिजो पूर्वतर्फ राप्ती नदी, त्यस्तै गरेर पश्चिमतर्फ इन्द्रपुर, त्यसै गरेर उत्तरतर्फ राँझा र दक्षिणतर्फ जमुना नाकासम्मको क्षेत्रफलमा कर्फ्यू आदेश जारी गरिएको थियो। स्थानीय प्रशासन ऐन अन्तर्गत यो जारी भएको कर्फ्यू यथावत राखिएको छ र यहाँ तनाव र यो शान्ति सुरक्षा खलबल हुन नदिनका निमित्त स्थानीय प्रशासनले जसरी कर्फ्यू जारी गरेको छ त्यसलाई कडाइ गर्नका निमित्त तीनवटै सुरक्षा निकाय यति बेला गस्ती गरिरहेको विभिन्न चोकहरू, त्यस्तै गरेर विभिन्न नेपालगञ्जका ठाउँहरूमा, संवेदनशील ठाउँहरूमा चाहिँ परिचालित भइरहेको अवस्था छ र अत्यावश्यक केही सवारी साधन बाहेक सबै सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ, पसलहरू बन्द छन् भने जसरी नेपालगञ्जमा तनाव उत्पन्न हुन खोजेको थियो त्यसलाई नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनले यो अवस्था, यो कर्फ्यू आदेश जारी गरेको हो भने यसलाई बिस्तारै सामान्यीकरण गर्नका निमित्त यहाँका दुवैतर्फका धर्मगुरुहरू, त्यस्तै गरेर जसले यो आन्दोलनको नेतृत्व गरिरहेका छन् ती मानिसहरूलाई चाहिँ आग्रह गरेर यो अवस्थालाई चाहिँ सामान्यीकरण गर्नका लागि आफ्ना पक्षका मानिसहरूलाई चाहिँ आह्वान गर्ने विज्ञप्ति मार्फत भनेर बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले अघि भर्खरै हामीलाई जानकारी गराउनु भएको थियो र स्थानीय प्रशासनले त्यो खालको वातावरण सिर्जना गरिरहेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ र हिजोको अवस्थाभन्दा आज बिस्तारै अवस्था चाहिँ नेपालगञ्जको सामान्यीकरण हुँदै गएको अवस्था छ यति बेला। रेखा,
हामीले पनि यहाँ देखिराखेका छौँ आगोहरू टायरहरू बालिराखेको छ, मानिसहरूको भिड उस्तै छ। यहाँले भन्नुभयो बजारहरू पनि एकदमै बन्द भएको अवस्था छ। यसले जनजीवनमा के कस्तो असर पारेको छ?
पक्कै पनि दसैँ नजिकिँदैछ होइन, यो दसैँ नजिकिँदै गर्दा चाडपर्व आउँदै गर्दा, किनभने यो हिन्दूहरूको महान चाड पनि हो दसैँ, त्यो आउँदै गर्दा यहाँका बजारहरू खुल्ला हुनुपर्थ्यो। यति बेला चाहिँ यहाँको माहौल एकदमै किनमेलमय हुनुपर्थ्यो, तर दुर्भाग्यवश नेपालगञ्जमा जुन खालको एउटा सामाजिक स्ट्याटसबाट सुरु भएर यो खालको घटनाको परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिले गर्दा यहाँका जनमानसमा निकै त्रास उत्पन्न भएको छ भने अर्कोतर्फ दैनिक जनजीवनमा पनि बिस्तारै कष्टकर हुँदै गएको छ, किनभने अत्यावश्यक कोही अस्पताल जाने बिरामीहरूलाई पनि सकस भएको छ। त्यस्तै गरी दैनिक ज्यालादारी गर्नेदेखि लिएर सबै प्रकारका मानिसहरूलाई यो अवस्थाले चाहिँ अप्ठ्यारो सिर्जना गरेको छ। रेखा,
भारतबाट आएका नेपालीहरू बीचबाटोमा अलपत्र परेको अवस्थामा पनि समाचारहरू आइरहेको छ। यसलाई चाहिँ बाँकीको जी प्रकारले व्यवस्थापन गर्ने भनेर पनि भनेको थियो, के व्यवस्थापन भएको छ कि छैन?
भारतीय नाकाबाट खास गरेर यो जमुना नाका लगायत यो भारतसँग 65 किलोमिटर बाँकेको क्षेत्रफल जोडिएको छ र विभिन्न ठाउँहरूबाट केही उच्छृङ्खल गतिविधि गर्ने मानिसहरूको आवाजावत हुन सक्छ र भारतबाट त्यो खालका मानिसहरू यहाँ प्रवेश गर्न सक्छन् भन्ने एक खालको आशंका स्थानीय प्रशासनलाई थियो र नाकाहरूमा कडाइ गरिएको अवस्था थियो। त्यही बीच नेपालीहरू जो कामको सिलसिलामा भारतका विभिन्न ठाउँहरूमा गएका र दसैँ मान्न र आफ्नो घर फर्किने अवस्थामा धेरै मानिसहरू जमुना नाकामा हिजो अलपत्र थिए। ती मानिसहरूलाई आज बिहानै यहाँको प्रहरी प्रशासनले चाहिँ गन्तव्यतर्फ पुर्याएको अवस्था छ। रेखा,
अहिले तत्कालै कर्फ्यू हट्ने त्यस्तो अवस्था छ कि छैन, यसको बारेमा पनि भनिदिनुहोस् न।
अघि भर्खरै मात्रै यहाँको प्रशासनले कर्फ्यू यथावत भएको भनेर अर्को सूचना जारी गरेको छ। त्यसकारणले पनि तत्कालै यो कर्फ्यू हट्ला भन्न सकिन्न। यद्यपि यो कर्फ्यू हटाउने र अवस्थालाई सामान्यीकरण गर्नका निमित्त बाँके प्रशासनले हामीले यो खालको प्रयास जारी राखेका छौँ भनेको छ र बजार क्षेत्र जहाँ विभिन्न संवेदनशील क्षेत्रहरू हुन् ती क्षेत्रहरू सुरक्षाकर्मीको नियन्त्रणभित्र छन्। त्यसकारणले पनि यो सामान्यीकरण हुँदै गयो भने कर्फ्यू त पक्कै पनि खुल्ला नै, तर यति नै अहिले तत्कालै भन्न सकिने अवस्था छैन कि आज नै खुल्ला या भोलि नै खुल्ला, त्यो भन्ने सक्ने अवस्था चाहिँ रहेन, किनकि दुवैतर्फका जो आन्दोलन मार्फत यो अवस्था सिर्जना गरिरहेका छन् उनीहरूसँग बसेर वार्ता गरेर उनीहरूले चाहिँ यो अवस्थालाई सामान्यीकरण गर्नका निमित्त विज्ञप्ति जारी गरेर शान्तिपूर्ण गतिविधिमा होमिनका निमित्त आह्वान गरिसकेपछि त्यो एउटा वातावरण तयार गरिसकेपछि बिस्तारै यो अवस्था सामान्यीकरण भयो भने कर्फ्यू आदेश चाहिँ फिर्ता लिने, कर्फ्यू आदेश चाहिँ रोक्ने यहाँको स्थानीय प्रशासनको योजना रहेको छ। रेखा।
हस्, जानकारीको लागि धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा संवाददाता दुर्गा रोकाया। नेपालगञ्जमा जारी भएको कर्फ्यूको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी प्रसङ्गतर्फ। सरकारले चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैरखाद्य वस्तुको कृत्रिम अभाव सृजना गरी अस्वाभाविक मूल्य वृद्धि गर्ने जस्ता अनुचित कार्यहरू नगर्न नगराउन उद्योगी व्यवसायीहरूको ध्यानाकर्षण गराएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले बजारमा कृत्रिम अभाव सृजना गर्ने र नाफाखोरी गर्ने व्यक्तिलाई कानून बमोजिम कडा कारवाही गर्ने निर्णय गर्दै कसैसँग सूचना भए हेलो सरकार, वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिन आग्रह गरेको छ। त्यस्तै बैठकले सार्वजनिक निकायले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णय पनि गरेको छ।
बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक नाफाखोरी गर्ने र अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी कालोबजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने।
बैठकले विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत संविधान प्रदत्त मौलिक हकको सम्मान गर्दै सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई सकारात्मक तथा मर्यादित बनाउने निर्णय पनि गरेको छ। बैठकले वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न नगराउन सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्तालाई आग्रह गर्दै त्यसो गरेको पाइए कारबाही गर्ने चेतावनी पनि दिएको छ।
बैठकले विशेष अदालत सम्बन्धी नियमावली 2080 स्वीकृत गर्नुका साथै व्यवस्थापन तथा नियमन विधेयक 2080 र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 मन्त्री परिषदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी स्थित मजुवामा ट्रकले ठक्कर दिँदा दुई विद्यार्थीको मृत्यु भएको छ। ट्रकको ठक्करबाट सिद्धलेक गाउँपालिका 6 का निर्मल श्रेष्ठ र सञ्जीव श्रेष्ठको घटनास्थलमै मृत्यु भएको हो। उनीहरू दुवैजना बागेश्वरी माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत थिए। बागेश्वरी मावि मलेखुमा कक्षा 8 को कोचिङ कक्षा पढ्न जाँदै गरेको समयमा उनीहरूलाई ट्रकले ठक्कर दिएको हो। काठमाडौँबाट मुगलिङतर्फ जाँदै गरेको प्रदेश 2 001 ख 8713 नम्बरको ट्रकले ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। ट्रकले सोही दिशातर्फ जाँदै गरेको अर्को ट्रकलाई ओभरटेक गर्ने क्रममा ठक्कर दिएको प्रहरीले जनाएको छ। ट्रक चालक रौतहटको चन्द्रपुर नगरपालिका 2 का 41 वर्षीय अशोक बमजनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनापछि स्थानीयले केही बेर पृथ्वी राजमार्ग अवरुद्ध गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समतामूलक विकासको पक्षमा आफूहरू रहेको बताएका छन्। बुधबार सिराहामा समाजवादी जागरण अभियानको क्रममा आयोजित सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले विपन्न, गरिब, सीमान्तकृत समुदायको पक्षमा पार्टी रहेको बताएका हुन्। उनले सबै जात जातिलाई विकासको पथमा अगाडि बढाउने योजनाका साथ आफ्नो पार्टी अघि बढेको पनि उल्लेख गरे।
ये पार्टी गरीब गुरुआ सबके पार्टी है। ये अन्याय अत्याचार में पड़ल लोग सबके साथ देने वाला पार्टी है। अन्याय के खिलाफ में आवाज बुलंद करने वाला पार्टी है। शिक्षा के समस्या, स्वास्थ्य के समस्या, रोजगारी के समस्या और सुरक्षा के समस्या, इस सात गो समस्या के समाधान के साथ में अगाडि बढ़े वाला पार्टी है।
सिराहाको हेमनारायण चोकमा आयोजित सभामा विभिन्न पार्टी परित्याग गरी सयौंजना नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। पार्टी प्रवेश गर्नेहरूलाई अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालले अबिर तथा माला पहिर्याएर स्वागत गरेका थिए। यस समाजवादीले असोज 28 सम्म मेची महाकाली जागरण अभियानका क्रममा जनतालाई आफ्ना एजेन्डाबारे बुझाउने र संगठन विस्तार गर्ने लक्ष्य लिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइटको नेतृत्वमा आएको प्रतिनिधि मण्डलबीच आज शिष्टाचार भेटवार्ता भएको छ। भेटघाटका अवसरमा अर्थमन्त्री महतले एमसीसी अन्तर्गतका आयोजनाको सफलता अनिवार्य रहेको र निर्धारित समय सीमा, बजेट सीमा र क्षेत्र अनुरूप कार्यान्वयन हुन सकेमा मात्र विगतका सन्देशहरूको अन्त्य हुने तथा नेपालमा आयोजना व्यवस्थापनको सफल उदाहरण प्रस्तुत हुन सक्ने विचार व्यक्त गरेका छन्। यस्तै अर्थमन्त्रीले कार्यान्वयनमा देखिएका समस्यालाई यथाशीघ्र समाधान गरी अगाडि बढ्न एमसीए नेपाललाई निर्देशन समेत दिएका छन्। प्रमुख कार्यकारी अधिकृत एल्सी अल्ब्राइटले नेपालमा एमसीसी आयोजनाको कार्यान्वयन प्रारम्भ भएको अवसरलाई स्मरणीय बनाउन र कार्यान्वयनमा देखिएका समस्याको नजिकबाट जानकारी लिन नेपाल आएको र यसलाई सफल बनाउन एमसीसी कटिबद्ध रहेको विचार व्यक्त गरेको मन्त्रालयले जनाएको छ। अल्ब्राइट 5 दिने भ्रमणका लागि नेपाल आएकी हुन्। उनले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेकी थिइन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली साङ्गीतिक आकाशकी प्रसिद्ध तथा वरिष्ठ गायिका दिलमाया खातीको 84 वर्षको उमेरमा निधन भएको छ। उनको दार्जिलिङमा रहेको आफ्नै निवासमा निधन भएको हो। केही समयदेखि अस्वस्थ रहेकी खातीको सिलगढीमा उपचार गर्दा पनि सुधार नभएपछि घर लगिएको थियो। उनी लामो समयदेखिको दमको रोगबाट पीडित थिइन्। खातीले 150 भन्दा धेरै नेपाली गीत गाएकी छन्। उनको बिछोडको पीडा नसकी खप्न दशैंको बेलामा बोलको गीत सर्वाधिक लोकप्रिय मानिन्छ। हिमालको काखमा छ सानो मेरो गाउँ, मनमा तिम्रो प्रीत होस्, जिउन देऊ मलाई एक्लै, मायालु हजार हुन्छ, तिम्रो जस्तो मुटु मेरो पनि, तिमी देख्दा रहर होला लागेर आउँछ गीत पनि लोकप्रिय छन्। अविवाहित दिलमायाले संगीतकार एवं गायक गोपाल योन्जन, कर्म योन्जन, नारायण गोपाल, तारादेवी, मीरा राणासँग गीत गाएकी थिइन्। खातीको जन्म सन् 1939 को अक्टोबर 6 तारिकमा दार्जिलिङमा भएको थियो। रिगल भनिने योगराज ढकालको कैद मिना विरुद्ध अनसन थालेकी भारतकी मानन्धर सर्वोच्च अदालत परिसरमै ढलेकी छन्। कैद मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध दिएको रिटको तारिख लिन उनी सर्वोच्च पुगेकी थिइन्। तारिख बुझेर फर्किने क्रममा उनी अदालत परिसरमै ढलेकी हुन्। उनलाई प्रहरीले अस्पताल पठाएको छ। श्रीमान चेतन मानन्धरको हत्यामा दोषी ठहर भएका रिगलको कैद मिनाहा भएपछि उनी न्याय माग्दै काठमाडौँ आएकी छिन्। उनले आज बिहानैदेखि माइतीघर मण्डलामा 2 घण्टे रिले अनसन समेत थालेकी थिइन्। हत्या गरिएका नेपालगञ्जका चेतन मानन्धरकी पत्नी मानन्धरको कैद माफी खारेज हुनुपर्ने र हत्यामा अदालतद्वारा दोषी ठहर गरिएका ढकाल बाँकी कैद भुक्तानीका लागि पुनः जेलमै राखिनुपर्ने माग उनको छ। उनले आइतबार रिट दायर गरेकी थिइन्। देश चलाउने नेताहरूले गुण्डाको संरक्षण गर्दा पतिको हत्यारालाई आम माफी मिलेको र त्यसले गर्दा आफूहरू असुरक्षित बन्न पुगेको उनको भनाइ छ। संविधानको गम्भीर उल्लङ्घन हुँदा तत्काल गर्नुपर्ने रिटमाथिको सुनवाई भने न्यायाधीश अभावमा लगातार दोस्रो दिन पनि सुनवाई हुन सकेको थिएन। उनका पति चेतनलाई 2072 असार 28 गते नेपालगञ्जको धम्बोजी चोकमा ढकाल र उनको समूहले खुँडा प्रहार गरी हत्या गरेको थियो। ढकाल तरुण दल बाँके 3 का तत्कालीन सभापति थिए। वर्षाका कारण पहिरो खसेपछि गुल्मीको रिडी बामी टक्सार र रिडी अर्घाखाँची सडक अवरुद्ध बनेको छ। सत्यवती गाउँपालिका 5 स्थित बाँदरे भिरमा सडक माथिबाट पहिरो खसेपछि गैरातीदेखि रिडी बामी टक्सार सडक खण्ड अवरुद्ध बनेको हो। त्यसैगरी रुडु गाउँपालिका 1 साखर भन्ने ठाउँमा चट्टान सहितको पहिरो खसेपछि रिडी अर्घाखाँची सडक खण्ड अवरुद्ध बनेको छ। रिडी वामी टक्सार सडक खुलाउन बाँदर भिरमा खसेको पहिरो पन्छाउने काम भइरहेको गाउँपालिका अध्यक्ष टीकाराम पाण्डेले जानकारी दिएका छन्। त्यसैगरी रिडी अर्घाखाँची सडक खण्ड खुलाउन पनि एक्साभेटरको माध्यमबाट पहिरो पन्छाउने काम भइरहेको र सडकमा ठूला चट्टान खसेका कारण सडक पन्छाउन समस्या परेको बताइएको छ। मुख्य चाडपर्वहरूमा सर्वसाधारणहरू आवतजावत गर्ने सिन्धुलीका ग्रामीण सडक पुल पुलेसाहरू समयमै निर्माण र मर्मत नहुँदा यात्रुले सास्ती बेहोर्नु परेको छ। कमलामाई 10 र 13लाई जोड्ने गरी चदाहा नदीमा निर्माण थालनी गरिएको सडक पुल लामो समयदेखि नबन्दा स्थानीय मार खेप्न बाध्य छन्।
नेपालीहरूको मुख्य चाड दशैं, तिहार, छठ जस्ता पर्वहरू नजिकिँदै गइरहेका छन्। मुख्य पर्वहरू नजिकिएसँगै राजधानी काठमाडौँ लगायतका देशका प्रमुख सहरहरूबाट गाउँघरमा पुग्ने यात्रीहरूको सङ्ख्या पनि बढेर जाने हुन्छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 10 र 13लाई जोड्ने यो चदा नदीमा निर्माण सुरु गरिएको चदा नदीको पुल निर्माणमा ढिलाइ हुँदाखेरि स्थानीय बासिन्दाहरूले लामो समयदेखि दुःख कष्ट बेहोर्नु परेको छ।
जम्मै पानीले बगाइरहेको छ, माथितिर बाटो पनि सफा भएको छैन। यता पुलले पनि यो पुल भएको भए चाहिँ मान्छेहरूलाई अलिकति सहज हुन्थ्यो। यहाँ चाहिँ पुल नभएर साह्रै गाह्रो छ, हिँड्न ओर्न पनि निकै खोला तर्नु पर्ने हुन्छ। पुल पनि उहाँ माथि छ, अर्को पुल पनि खोलाको, यो भएको भए चाहिँ निकै सहज हुन्थ्यो।
सङ्घीय सरकार अन्तर्गत पुल महाशाखा काठमाडौँको 12 करोड 58 लाखको लागतमा यो चदा नदीमा पुल निर्माणको ठेक्का पाएको प्यासिफिक इलाइट जेबीले समयमै काम सक्नको निम्ति अहिले ढिलासुस्ती गर्दाखेरि स्थानीय बासिन्दाहरूले आवत जावतमा कठिनाई बेहोरिरहनु परेको छ।
ठेकेदारले यो काम चाहिँ पेटी पेटीमा बिचबिचमा काम नगरिकन नाफा खाँदा खाँदै अन्तिममा टुङ्गिएर पुछार टुङ्गिएको अवस्थामा आइपुगेको छ। यो चाहिँ अलपत्र परेको छ। यहाँ ठुल्ठुला करोडौँका सामानहरू बेवारिसी अवस्थामा छन्। यो पुल भइदिने हो भने यहाँका जनतालाई मानव शरीरमा एउटा मुटु नै हालिदिएको जस्तो अनुभव हुने थियो।
अब यो सङ्घको बजेटबाट यो पुल बनेको हो र पनि अब यो सङ्घको बजेटबाट बनेको पुल यो अलपत्र अवस्थामा छ।
अब यहाँनिर यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ यो 2-3 वर्ष भइसक्यो यो ल्याएर चाहिँ यो रडहरू यहाँ मिल्काएको, ख्या लागेर यो खत्तम हुने भइसक्यो। र यहाँका जनताहरू चाहिँ यो पुल नबन्ने भयो भनेर एकदम निराशामा हुनुहुन्छ, किनभने यो पुल बनेको भएदेखि यहाँ धेरै सुविधाहरू मान्छेहरूले पाउनुहुन्थ्यो।
यो पुल निर्माण समयमै सम्पन्न भएको भए सिन्धुली जिल्ला सदरमुकामबाट कमलामाई नगरपालिकाको वडा नम्बर 10 र 13 का स्थानीय बासिन्दाहरूले आवत जावत गर्न सुविधा पाउने थिए भने दुधौली नगरपालिकाका विभिन्न वडाहरू र तीन पाटन गाउँपालिकाका विभिन्न वडा बस्तीहरूमा सदरमुकाम सिन्धुली माडीबाट आवत जावत गर्नको निम्ति सुविधा हुने थियो।
यो काम यता बाधा अर्चना खासै केही नभएर पैसा भुक्तानी र बिल भुक्तानीकै कारण ढिलो भएको कारणले गर्दा काम ढिलो सुस्ती भएको हो।
पुल निर्माणमा ढिलाइ हुँदाखेरि स्थानीय बासिन्दाहरूले लामो समयदेखि दुःख कष्ट बेहोर्दै आएका छन्। एभेन्युज खबरका लागि शङ्कर कार्की, चौधा नदी, सिन्धुली।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग सहितको जग्गा आफ्नो नाममा गरेका पर्वतराज कान्त मिश्रलाई मुआब्जा नदिने निर्णय भएको छ। जिल्ला मुआब्जा निर्धारण समितिको बैठकले जग्गा दर्ता प्रक्रिया शंकास्पद देखिएको जनाउँदै मुआब्जा नदिने निर्णय गरेको हो।
मालपोतका अधिकारी र भूमाफियाको मिलेमतोमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको करिब 5 बिघा जग्गा व्यक्तिका नाममा दर्ता भएको खुलासा भएपछि सर्वत्र चर्चा र चासोको विषय बनेको छ। यसैबीच कालीमा मन्दिरका पुजारी माधव प्रसाद अधिकारीले यो कृष्णजी र काली मन्दिरलाई दान दिएको जग्गा भएकोले त्यसको मुआब्जा मन्दिरले पाउनुपर्ने दावी गरेका छन्।
कालीमाईको मन्दिर हो र यो जग्गा अधिग्रहण गरिसकेपछि यहाँ पूजाआजा गर्न छोडिएको छ।
भगवान शङ्करजीलाई र कालीजीलाई दान गरेको जग्गा हो। सम्बन्धित जग्गा धनीले पनि यसमा छुट्याएकै छन् कागजमा। यो चाहिँ कालीजीको नाममा र शङ्करजीको नाममा आउनुपर्छ। यो व्यक्ति विशेष अरूको व्यक्तिको नाममा चाहिँ जानु हुँदैन। यसको मुआब्जा यो कालीजीलाई र शङ्करजीलाई प्राप्त हुनुपर्छ।
स्थानीयले पनि जग्गा मन्दिरको भएको दावी गर्दै बिचौलिया, दलाल, भूमाफिया र मालपोतको सेटिङमा काम भएको बताएका छन्।
यो भने व्यक्तिको जग्गा होइन, यो मन्दिरको जग्गा थियो। कसैले भन्दा सूर्य मिश्रानजीले त्यो दान गरेको जग्गा हो। यो जो व्यक्तिले यो पूजा गर्छ, पुजारीजीको पूजा गर्नुहुन्छ, उहाँले यो जोतभोग गर्नुहुन्छ उहाँहरू। अथवा यो भूमाफियाले गर्दाखेरि यस्तो भएको छ।
सिद्धार्थनगर नगरपालिकाले पनि जग्गाको अनुसन्धान भइरहेको र गलत तरिकाले मुआब्जा पाउन नहुने स्पष्ट पारेको छ।
कुनै पनि गलत तरिकाले कसैले मुआवजा पाउँदैन या कसैले पनि गलत तरिकाले आफ्नो कागज पेश गरे भने रियलमा छ भने उसको अधिकार हो, तर रियलमा छैन भने उसले कुनै पनि हालतमा त्यो मुआवजा के कुनै पनि चिज पाउँदैन।
जग्गाकै विषयमा जिल्ला प्रशासन कार्यालय रूपन्देही र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेका छन्। सोमबार बसेको जिल्ला मुआब्जा निर्धारण समितिको बैठकले मुआब्जा नदिने निर्णय समेत गरेको छ।
यो दर्ता प्रक्रियालाई विश्लेषण गर्दा मुआब्जा चाहिँ उपलब्ध गराउन नसकिने निष्कर्षमा चाहिँ यो मुआब्जा निर्धारण समिति पुगिसकेपछि अब मुआब्जासँग सम्बन्धित विषय हामीले निर्णय गर्ने सन्दर्भको हकमा चाहिँ त्यो च्याप्टर क्लोज भयो।
विमानस्थल आयोजनाका अनुसार हालसम्म 601 घरधुरीका 2295 जग्गा धनीले 22 अर्ब 68 करोड बुझेका छन्।
601 घर धुरीले हालसम्म 22 अर्ब 68 करोड 18 लाख 6,610 रुपियाँ बराबरको मुआब्जा चाहिँ दिइसक्नु भएको छ र हाम्रो नाममा 449 बिघा 11 कट्ठा र 7 धुर जग्गा चाहिँ हाम्रो नाममा विमानस्थलको नाममा आइसक्यो।
विमानस्थलको 7वटा कित्तामा रहेको 4 बिघा 17 कट्ठा भन्दा बढी जग्गा गत वैशाख 8 गते मालपोत कार्यालय भैरवाले सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्रका नाममा दर्ता भएको भेटिएको हो। मिश्रले विमानस्थल आयोजना कार्यालयसँग मुआब्जा मागेपछि धावन मार्गको जग्गा व्यक्तिका नाममा रहेको तथ्य बाहिर आएको हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा मालपोतका अधिकारीहरू र जग्गा दलालीको मिलोमतोमा व्यक्तिको नाममा पास भएको खुलासा भएको छ। एब न्युज खबरका लागि शारदा मल्लका साथ दामोदर खनाल, भैरवा।
पर्वतको फलेवासमा करोडौं रुपैयाँको लगानीमा निर्माण थालिएको मनमोहन शान्ति बाटिका निर्माण रोकिएको छ। नगरपालिकाले गौरवको आयोजनाका रूपमा निर्माण थालेको बाटिका सामुदायिक वन क्षेत्रमा रहेको खुलेपछि निर्माण अलपत्र परेको हो।
पर्वतको फलेवासमा सामुदायिक वनको जग्गामा बाटिका निर्माण थालिएको भन्दै डिभिजन वन कार्यालयले निर्माण रोक्का गरेको छ। फलेवास नगरपालिका 1 को जमली चिसापानी र वडा नम्बर 2 मा पर्ने थाम चिसापानी सामुदायिक वनको सिमानामा रहेको वन क्षेत्रमा शान्ति बाटिका निर्माण गर्न लागि थियो। बाटिकामा निर्माण गरिएका पूर्वाधारबारे वन कार्यालयमा उजुरी परेपछि काम ठप्प भएको हो।
प्रक्रिया पुरा भएको छ त्यो आफ स्वतः हुने भयो। प्रक्रिया पुरा भएको छैन भने त्यो प्रक्रिया पुरा नगरिकन सामुदायिक वनमा त्यो त्यस्ता संरचना बनाउने क्रममा हैन एउटा कार्यविधि छ, वन ऐनमा उल्लेख छ, वन ऐनमा तोके बमोजिम चाहिँ भएको छ भने अगाडि बढ्यो, भएको छैन भने त्यो प्रक्रिया पुरा नभए चाहिँ अगाडि बढ्ने कुरा आउँदैन।
अहिले पक्की पर्खाल सहितको करिब 20 रोपनी जग्गामा बाटिका निर्माणको पूर्वाधार तयार भएको छ। उजुरीपछि वन क्षेत्रको डाँडा सम्याएर सभाहलका लागि निर्माण गरिएका 41वटा पिल्लर सहितको पक्की भौतिक संरचना माटो हालेर पुरिएको छ।
त्यो हामीले हाम्रो कार्यकालमा बनाएर पुरिएको होइन। पुरिएको कुरोलाई हामीले जान्दछौँ, त्यसभन्दा यतातिरको कुरोलाई त त्यो संरचना बनाएर पुरियो, त्यो अघिल्लै कार्यकालको साथीहरूले गरेको कुरा हो।
अब भोलि कानुनले कुनै दिनै नदिने गर्नै नदिए त हामीले के गर्ने? हाम्रो अहिलेको वर्तमान अहिलेको कार्यक्रममा गङ्गाधर तिवारी आउनु भएपछि उहाँले पनि गर्नुपर्छ गर्ने भनेर पहल गरिरहनु भएको छ। गलत भएको भए उहाँ प्रतिद्वन्द्वी उहाँ एमालेको हुनुहुन्थ्यो पहिला सुरुवात गर्दा, अहिले काङ्ग्रेसतर्फबाट आउनुपर्छ, तर उहाँले पनि यो ठिकै हो भनेर उहाँ पनि लाग्नु भएको छ।
बाटिकाको विस्तृत परियोजना प्रतिवेदन निर्माणमै त्रुटि भएको नगरपालिकाले पनि स्वीकार गरेको छ।
अब त्यहाँ केही त्रुटिहरू भयो होलान् होइन। सुरु गर्दाखेरि अलिकति स्कुलको जग्गा पनि छ त्यहाँ होइन, स्कुलको जग्गा छ नि त जुन त्यहाँ विद्यालयको होइन, त्यसरी नै सामान्य भयो। अब यतापट्टि साइडको चाहिँ वनको जग्गा रहेछ।
सभा हल सहित बाल बगैँचा, भान्जी पोखरी, ढुङ्गा बिछ्याउने लगायतका कामका लागि रबिना कन्स्ट्रक्सनले ठेक्का पाएको छ। सम्झौता अनुसार अझै 75 लाख भुक्तानी लिन बाँकी रहेको ठेकेदार कम्पनीले जनाएको छ।
हामीले पुसदेखिबाट काम सुरु गर्ने, पुस माघ फागुन 3 महिना मात्रै हामीले काम गर्ने पाइयो। त्यसपछि स्थानीय चुनाव भने के भने बिलको पेमेन्टको कुरो भयो, त्यसपछि काम भएन। 3 महिना काम गर्दाखेरि हाम्रो 85 लाख रुपियाँ हाम्रो खर्च भएको छ। उनीहरूले स्वीकृत गरेको बिल हामीले त्यही 40 लाख हाराहारीको बिल स्वीकृत गरेका छन् हामीलाई। अब त्यो पनि हामी अहिले कता कता राखेका छन्, के गरेका छन् थाहा छैन।
आर्थिक वर्ष 2078-79 मा शान्ति बाटिकाको योजना कार्यान्वयनका लागि 17 करोडको डिपिआर समेत बनाइएको छ। नगरपालिकाले बाटिका निर्माणका लागि 5 वर्षदेखि अहिलेसम्म लाखौं रकम खर्च गरिसकेको छ। पर्वतबाट महेन्द्र जीसी।
काठमाडौँ कृतिपुर क्षेत्रमा झण्डै 2 दशकदेखि नेवा लहनाले नेवा सभ्यतालाई विश्वभर चिनाउने काम गर्दै आएको छ। लहनाले 18 वर्षदेखि 77 परिवारलाई एकीकृत रूपमा राखेर नमुना अभ्यास गरिरहेको छ।
समाजमा भएका व्यक्तिहरू एकपछि अर्को गरी व्यावसायिक बन्दै गइरहेको समयमा काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 1 थाबाह टोलभित्र भने नेवा लहना स्थापनासँगै 77 घर परिवार एकीकृत भई 18 वर्षदेखि सँगसँगै अगाडि बढेर देशमै उदाहरणीय बनेको छ। समाजलाई एकीकृत गर्ने योजना अनुसार 2063 सालमा प्रोजेक्ट परिकल्पना गरेर आफ्नो समाज कसरी बनाउने, समाजको नमुना कसरी बनाउने भन्ने सोचका साथ लहनाले काम गरिरहेको छ, जसको फलस्वरूप 365 दिन नै टोल सफा हुने गरेको छ भने टोलका कोही पनि बेरोजगार छैनन्।
संसारमा जो रोजगारी हुन्छ ती मान्छेहरू कहिल्यै गरिब नहुने भएको कारणले यो एक किसिमको कस्तो भन्दाखेरि 77 परिवारको एउटा सामाजिक भावनाले यो समाजलाई चाहिँ हामीले अहिलेको कन्टेक्स्टमा पनि एउटा कम्युनको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने एउटा नमुनाको जो आएर हेर्न आए पनि।
नेवा लहना अर्थात् नेवारी सभ्यता भएको समुदायमा मिलेर 18 वर्षसम्म चलाउने भन्ने कुरा सामान्य कुरा होइन। तैपनि सबै उमेर समूहका व्यक्तिले यही रोजगारी पाएको घरको काम र व्यवस्थापकीय काम गर्न समेत सजिलो भएको छ।
काम दिने, काम दिएर गर्नेहरूले चाहिँ एकदमै अचम्म हुन्छ के 18 वर्ष यतिका मान्छेहरूलाई हैन समेटेर 18 वर्ष चलाउनु भनेको कम्युनिटीमा चलाउनु भने साह्रै गाह्रो, कसरी मात्रै चलायो आइडिया सेयर गर्नु पाए हुन्छ भन्ने कुरा चाहिँ हुन्छ के।
किर्तिपुरमा नेवा लहना स्थापनासँगै चर्चित हुँदै आएको छ। किर्तिपुर बाहिरका अधिकांश ग्राहकहरू नेवा लहनाको आकर्षणसँगै व्यापार पनि बढ्दै गएको छ।
म त अब यहाँ काम गर्दाखेरि धेरै नै सन्तुष्ट छु, किनभने अब घर पनि सँगै भयो, अफिस पनि सँगै भयो होइन। आफ्नो अब घर परिवारलाई पनि हेर्न पाउने होइन, सजिलो हुने भयो नि त।
सबै घर घरको मान्छेहरूलाई सबैले अब बुढादेखि लिएर यङदेखि लिएर सबैलाई रोजगार दिनुभएको छ लहनाले।
लहनामा आबद्ध 77 परिवारले सामूहिक रूपमा यहीँ भेला भएर खाजा खाने गर्छन्। ज्येष्ठ नागरिकलाई भने 365 दिन नै खाना निशुल्क खाने व्यवस्था मिलाइएको छ।
मैले थाहा भएको पनि 18 वर्ष भयो। सबै टोलभरि सबै मिलेर गरेको हो, सबै चिज बढेको छ।
टोल सरसफाई भएर चिरिच्याट्ट परेको छ। हरेक घरको भित्तामा लेखिएको आर्टले नेपाली मौलिकताले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याइरहेको छ। लहनामा भएको आम्दानीले 20% सरसफाई अभियानमा खर्च हुने गरेको छ। नेवा लहनाले किर्तिपुरमा हरेक क्षेत्रमा अब्बल रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। राजेश चन्द्र राज भण्डारी, किर्तिपुर, काठमाडौँ।
अबको पालो एभेन्युज एट बिजनेस। सरकारले मुलुकमा 50 करोड रुपैयाँसम्मको विदेशी लगानी स्वचालित मार्ग अटोमेटिक रुट गर्न सक्ने व्यवस्था गरेको छ। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले दिएको अधिकार प्रयोग गरी स्वचालित मार्गबाट 50 करोड रुपैयाँसम्म विदेशी लगानी नेपालमा ल्याएर उद्योग व्यवसायमा गर्न सक्ने व्यवस्था गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरी अटोमेटिक रुटबाट 50 करोड रुपैयाँसम्म विदेशी लगानी ल्याउन सक्ने व्यवस्था गरेको छ। स्वचालित मार्गबाट 50 करोड रुपैयाँ उद्योगमा लगानी गर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने विदेशी लगानी भित्र्याउन सकिने सरकारको विश्वास छ। यसअघि विदेशी लगानीको सीमा 2 करोड रुपैयाँ निर्धारण गरिएको थियो। स्वचालित मार्गबाट विदेशी लगानी गर्न सक्ने विभिन्न 7वटा क्षेत्र समेत निर्धारण गरिएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
देशका विभिन्न स्थानमा किसानहरूले लगाएको धानमा विभिन्न रोगको संक्रमण देखिएका छन्। कृषि ज्ञान केन्द्र चितवनका अनुसार पश्चिम चितवनमा लगाइएको धानमा ढुसी र गभारोको समस्या देखिएको छ। यस्तै पूर्वी चितवनमा फड्के किरा, मिलिबग, सिड ब्लाइट, नेक ब्लास्ट जस्ता रोग देखिएको छ। दैनिक 3 देखि 4 जना किसान धानमा लागेको समस्या लिएर प्रविधिकोमा जाने गरेका छन्।
क्षति गर्छ। तपाईँले जुन चाहिँ
पूर्वी चितवनमा फड्के किराको समस्या पनि देखिएको छ।
छ।
कालिका र खैरहनी नगरपालिकामा लगाइएको धानमा विशेष गरी फड्के किराको समस्या देखिएको हो।
मध्येमा चाहिँ म किराहरूबारे मात्र जानकारी दिन
यो किराले धानको गाँजमा बसेर धानको रस चुसी सुकाउने गर्दछ, जसका कारण पात जल्ने र गाँज पराल जस्तो देखिने गर्दछ।
बढी असर फट्याङ्ग्रा। धान चाहिँ काँडेदार खपटे।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत नेपाल महिला कबड्डी तर्फको सेमी फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनल प्रवेश गरेसँगै 19औं एसियाली प्रतियोगितामा नेपालले कबड्डीमा पदक पाउने निश्चित भएको छ। चीनको हाङझाउमा आज बिहान इरानले बंगलादेशलाई 54-16 अङ्कले पराजित गरेसँगै नेपाल समूह बी को उपविजेताका रूपमा सेमी फाइनल प्रवेश गरेको हो। सेमी फाइनलमा प्रवेश गरेसँगै नेपालले जारी एसियाली प्रतियोगितामा कम्तीमा काँस्य पदक प्राप्त गर्ने निश्चित भएको हो। कबड्डीमा सेमी फाइनल पुग्ने 4वटै टोलीले पदक प्राप्त गर्ने प्रावधान छ। महिला क्लबतर्फ नेपालले पहिलो पटक एसियाली खेलकुदमा भाग लिएको हो। नेपाल रहेको समूह बीमा इरान र बंगलादेश रहेका थिए। इरान समूह बीको विजेताका रूपमा प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले पहिलो खेलमा सोमबार बंगलादेशलाई 37-24 अङ्कले पराजित गरेको थियो भने दोस्रो खेलमा मंगलबार इरानसँग 19-43 अङ्कले पराजित भएको थियो। नेपाल र इरानसँग पराजित भएको बंगलादेश भने प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै महिला कबड्डीतर्फ समूह एमा भारत, थाइल्यान्ड, चाइनिज ताइपे र दक्षिण कोरिया रहेका छन्। नेपालले अब समूह ए को विजेता टोलीसँग सेमी फाइनल खेल्नेछ। अबको पालो खास खास खबर।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको स्वास्थ्यमा समस्या देखिएको छ। सभापति देउवा 3 दिनदेखि अस्वस्थ रहेका हुन्। देउवाले आफ्नो निवास थुमाराहीमै स्वास्थ्य परीक्षण गरेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि देउवाले राजनीतिक भेटघाट बन्द गरेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि जारी छ। हिजोदेखि काठमाडौँको बुद्धनगर स्थित एक पार्टी प्यालेसमा जारी बैठकमा समसामयिक राजनीति, संगठन विस्तार र जिम्मेवारी बाँडफाँडमा छलफल भइरहेको छ। केन्द्रीय समिति विस्तारपछि पहिलो पटक बैठक बसेको हो। विवादका बीच 2 दिनदेखि स्थगित बागमती प्रदेश सभाको बैठक आज बस्दैछ। प्रदेश संसद भवन हेटौडामा बैठक दिउँसो 4 बजे बोलाइएको छ। चिट्ठा व्यवस्थापन तथा नियन्त्रण विधेयकमा असहमति जनाउँदै प्रतिपक्ष नेकपा एमाले सदनमा अवरोध गर्दै आएको छ। गत साताबाट निरन्तर गिरावट आएको सुनको मूल्य आज तोलामा 300 रुपैयाँले बढेको छ। आज छापावाला सुन 1,06,900 रुपैयाँमा र तेजाबी सुन पनि प्रति तोला 300 रुपैयाँले बढेर 1,06,400 रुपैयाँमा कारोबार भएको हो। चाँदीको भाव भने स्थिर रहँदै प्रति तोला 1,310 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त 5:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युज खबरको सम्पूर्ण खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।